राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा भावी राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेलबीच भेटवार्ता भएको छ। शनिबार नेपाली काङ्ग्रेसले रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेपछि रामचन्द्र पौडेलले काठमाडौँको हात्तीगौडा स्थित रवि लामिछानेको निवासमा पुगेर भेटवार्ता गरेका हुन्। भेटवार्ताका क्रममा रामचन्द्र पौडेलले भावी राष्ट्रपतिको रूपमा नेपाली काङ्ग्रेसले आफूलाई अगाडि सारेकाले मतदान गरेर आफूलाई जिताउन आह्वान गरेका थिए। जवाफमा रवि लामिछानेले पार्टीमा सल्लाह गरेर मात्र जवाफ दिने बताएका छन्। नेपाली काङ्ग्रेसले रामचन्द्र पौडेललाई राष्ट्रपतिको रूपमा अगाडि सारेपछि नेकपा एमाले पूर्व सभामुख सुभाषचन्द्र नेमाङलाई राष्ट्रपतिको रूपमा अगाडि सारेको छ। केपी ओली आफै प्रस्तावक बनेर उनलाई राष्ट्रपतिको पदका उम्मेद्वार बनाएका छन्। राष्ट्रपतिको निर्वाचनमा नयाँ सत्ता समीकरण बनेसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारबाट बाहिरिने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर राष्ट्रिय प्रजातन्त्र पार्टीका चारैजना मन्त्रीहरूले राजीनामा बुझाएका छन् भने प्रदेश सरकारहरूलाई दिएको समर्थन पनि फिर्ता गरेका छन्। यसरी राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन फिर्ता गरेपछि गण्डकी प्रदेशको सरकार अल्पमतमा परेको छ।
मैले जनतालाई बाचा गरेको छु, सुशासनको बाचा गरेको छु, यो देशको समृद्धिको सपना देखाएको छु। काँचको पर्दामा बसिरहेको म एउटा सामान्य नागरिकलाई तपाईँले नै हो मलाई होइन, यो देशको मुहार फेर्नुपर्छ बाबु, आइज बाहिर, टेलिभिजन छोड्दे, राजनीतिको मैदानमा आइज, त आँट हामी पुर्याउँछौँ भनेर तपाईँले भन्नुभएको हो। तपाईँलाई भगवान मानेको मान्छे म, तपाईँले आँट भनेपछि आँट गरेर आएको हुँ। अब मेरो अगाडिको बाटो कता लैजाने हो तपाईँ भगवानहरूलाई जिम्मा दिन्छु। मैले आफ्नो आँट अलिकति पनि घटाएको छैन। यहाँ यो पावन व्यक्तिहरूको बिचमा, अध्यात्मका महापुरुष र आदरणीय आमा बुवाहरूको बिचमा, सज्जन भद्र महिलाहरूका बिचमा उभिएर मैले झुटो बोल्यो भने त त्यही पापको भारीले मलाई थिच्नेछ। म यति भन्न चाहन्छु, मैले इमान गुमाएको छैन, म इमान गुमाउनेवाला पनि छैन।
राष्ट्रपतिको निर्वाचनलाई लिएर नयाँ सत्ता समीकरण बनेसँगै नेपालको राजनीति फेरि एकपटक अस्थिरतातर्फ धकेलिएको छ। पटक पटक नेपालका राजनीतिक दलहरूले आफ्नो स्वार्थ अनुसार गठबन्धन गर्ने र स्वार्थ पुरा नभएको खण्डमा पुनः नयाँ गठबन्धन बनाउने प्रवृत्ति बढेपछि नेपालको राजनीति अस्थिरतातर्फ धकेलिएको हो। राष्ट्रपतिको निर्वाचनलाई लिएर नेपाली राजनीतिक दलहरू दुई ध्रुवमा विभाजित भए तापनि राष्ट्रिय स्वतन्त्र पार्टी भने कतै पनि नलागी आफ्नो सङ्गठन विस्तारमा ध्यान दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि सङ्गठन विस्तार गर्ने उद्देश्यका साथ आफ्ना केन्द्रीय नेताहरूलाई जिल्ला जिल्लामा खटाएको छ। रवि लामिछानेको नेतृत्वमा गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन हुनुभन्दा 6 महिना अगाडि मात्र गठन भएको थियो। छोटो समयमा उल्लेख्य चर्चा कमाउन सफल भएको राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी रूपमा सङ्गठन विस्तार गरेर आगामी निर्वाचन केन्द्रित गर्ने भएको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीमा 20 जना केन्द्रीय सदस्य रहेका थिए भने 20 जना केन्द्रीय सदस्य थपेर 40 जना केन्द्रीय सदस्य बनाएको छ। थपिएका केन्द्रीय सदस्यहरूमा 1 नम्बरमा हुनुहुन्छ निशा मेहता सुनसरी, 2 नम्बरमा हुनुहुन्छ बिन्दवासिनी कंसाकार मकवानपुर, 3 नम्बरमा हुनुहुन्छ रूपा शङ्कर काभ्रे, 4 नम्बरमा हुनुहुन्छ विजय जैरू कञ्चनपुर, 5 नम्बरमा हुनुहुन्छ मेघ घले स्याङ्जा, 6 नम्बरमा हुनुहुन्छ मोहनबहादुर थापा म्याग्दी, 7 नम्बरमा हुनुहुन्छ खुसबु सरकार श्रेष्ठ ललितपुर, 8 नम्बरमा हुनुहुन्छ टीका सङ्ग्रौला ज्वाला झापा, 9 नम्बरमा हुनुहुन्छ हरिभट्ट गोर्खा, 10 नम्बरमा हुनुहुन्छ ध्रुव गिरी चितवन, 11 नम्बरमा हुनुहुन्छ लिमा अधिकारी मोरङ, 12मा हुनुहुन्छ रमेश प्रसाई झापा, 13 नम्बरमा हुनुहुन्छ अर्जुन अधिकारी अर्घाखाँची, 14 नम्बरमा हुनुहुन्छ क्रान्तिशिखा धिताल दाङ, 15 नम्बरमा हुनुहुन्छ प्रतिभा रावल कञ्चनपुर, 16 नम्बरमा हुनुहुन्छ गोमा छेत्री बागलुङ। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना केन्द्रीय सदस्यहरू नियुक्त गरेको छ। नयाँ थपिएका अधिकांश केन्द्रीय सदस्यहरू युवा रहेका छन्। त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टीमा अधिकांश नेताहरू युवा नेता रहेका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी राष्ट्रपति निर्वाचनमा कुन दलको उम्मेद्वारलाई मतदान गर्दा ठिक होला? यहाँहरूको भनाइ तल कमेन्ट बक्समा राखिदिनुहोला। यदि तपाईँहरू पहिलोपटक हाम्रो च्यानलमा जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।